हजुरलाई मैले आजको भिडियोमा 7वटा त्यस्ता टिप्स बताउँदैछु, जो टिप्सलाई तपाईले सक्दो बिस्तारै बिस्तारै गर्नुभयो भने तपाईँ एक तले घरमा बस्नुहोस् वा ठुलो बिल्डिङमा, तपाईको घर 7 तारे वा 5 तारे होटलको जस्तो तपाईलाई फिल हुन्छ, वा भनौँ एउटा शान्त आश्रम जहाँ पोजिटिभ ऊर्जा छ त्यो महसुस हुन्छ। तपाईको घरमा बस्ने सबै परिवारका सदस्यहरूलाई स्मरण शक्तिमा मैले बताउने 7वटा टिप्समध्ये केही टिप्सहरू सके 7वटै, नभए 3 4वटा 5वटा जति सकिन्छ त्यो गरौँ, अत्यन्तै राम्रो फिल हुन्छ। म्यानेज गरिसके पछाडि केही हप्तामा वा केही महिनामा मनको शान्ति, स्मरण शक्ति तेज भएको, घरमा नेगेटिभ ऊर्जा गएको, फिनिस भएको वा कम भएको, पोजिटिभ ऊर्जा आएको फिल हुन्छ। तपाईको परिवारका सदस्यहरू सबैलाई राम्रो महसुस हुन्छ, घर शान्त हुन्छ अनि घर बाहिरबाट आउने पाहुनाहरूलाई गजब लाग्छ। तपाईको घरभित्र, गेटभित्र वा कोठाभित्र छिर्न बित्तिकै उहाँहरू नेगेटिभ ऊर्जासहित आउनु भएको रहेछ भने पनि पोजिटिभ ऊर्जा सुरु हुन्छ। जति दिन हामी बाँचिन्छ किन रोयल फिलिङसहित नबाँच्ने भन्ने मलाई लाग्छ कि तपाईँलाई कस्तो लाग्छ? ठिक हो यो कुरा? रोयल फिलिङ मतलब जीवन त अमूल्य छ नि, अनमोल छ नि। यही जीवनलाई हामीले दुई चारवटा कुरा बदलाव ल्याउँदैमा, दुई चारवटा कुराहरू हामीले चेन्ज गरेमा, दुई चारवटा कुरा किनेमा, घरमा कोठामा राखेमा, किचनमा राखेमा, बाथरुममा राखेमा हामीलाई गजब फिलिङ हुन्छ। फिलिङ is healing होइन त? अनि फिलिङ र हिलिङ भयो भने जीवनको एउटा नयाँ अनुभव हुन्छ। लाइफ भनेको एउटा अनुभव त हो नि, होइन? यसलाई किन राम्रो अनुभव नगर्ने त? यो 7वटा चिज के हुन्? तपाईँले यसलाई सुन्नुहुनेछ र एउटा टिप्पणी पनि गरिदिनु हुनेछ। तपाईँले आफ्नो घरलाई सानो होस्, मझौला होस्, ठुलो होस्, एउटा रोयल फिलिङको साथमा बाँच्नुहोस् न भन्ने उद्देश्य हो। पहिलो पोइन्ट हो, हजुरले आफ्नो घरमा कोठामा लेभेन्डर राख्नुहोस्। लेभेन्डरले मनलाई शान्ति दिन्छ, सकारात्मक ऊर्जा बढाउँछ, हावामा भएको नेगेटिभ ऊर्जालाई त्यसले हटाइदिन्छ, नेगेटिभ मोइस्टलाई एब्जर्ब गर्ने क्षमता हुन्छ। लेभेन्डर तपाईँले दुई तरिकाले राख्न सक्नुहुन्छ। एक, प्लान्ट नै लिएर राख्न सक्नुहुन्छ, तर यसलाई राम्रो हेरचाह पनि चाहिन्छ, उचित मात्रामा घाम पानी मिलाउनु पर्ने हुन्छ। तपाईँको कोठा बमोजिम लेभेन्डर राख्नुहोस्। लेभेन्डरको बिरुवा राख्नुभयो अति राम्रो भयो। हेर्नुहोस्, यसले धेरै समृद्धि पनि ल्याउँछ, सुख ल्याउँछ, सकारात्मक ऊर्जा ल्याउँछ, शान्ति ल्याउँछ। तर बिरुवा सम्भव भएन भने तपाईँले लेभेन्डर एरोमेटिक ओइल ल्याउन सक्नुहुन्छ वा लेभेन्डरले बनेका फ्राग्रेन्स दिने, सुगन्ध दिने प्रोडक्टहरू पाइन्छन्। तपाईँले अर्ग्यानिक लेभेन्डरका चिजबिज ल्याएर रुममा राख्न सक्नुहुन्छ, वालमा। तपाईँ बसेको वरिपरिको अक्सिजन शुद्ध हुनु तपाईँको लागि पनि राम्रो हुन्छ र तपाईँसँग बस्ने अरूको लागि पनि राम्रो हुन्छ। आयुर्वेदमा, धर्मशास्त्रमा पनि लेभेन्डरको उच्च महत्त्व छ। लेभेन्डरमा भएको मेडिसिनल प्रोपर्टिजले पनि तपाईँको घरका हावाका कणकणहरू, प्रकाशहरू, अग्नि, वायु, आकाश, पृथ्वी, जल सबै तत्त्वमा सकारात्मक प्रभाव पार्छ। मानसिक शान्तिको लागि होस्, आनन्दको लागि होस्, मिठो निद्राको लागि होस् वा स्मरण शक्ति तेज बनाउन होस्, लेभेन्डरको धेरै ठुलो भूमिका छ। त्यसैले तपाईँले आजदेखि बजारमा लेभेन्डर खोज्नुहुनेछ र लेभेन्डर लिएर तपाईँले आफ्नो रुमहरूमा राख्न सक्नुहुनेछ। यो पोइन्टको फाइनल पोइन्ट के हो? सक्नुहुन्छ लेभेन्डरको बिरुवा नै लगाउने। तपाईँ शौकिन हुनुहुन्छ भने बोटानिस्ट र नर्सरी विज्ञको पनि सहयोग लिन सक्नुहुन्छ, त्यसलाई कसरी राख्ने, कसरी हुर्काउने भन्ने बारेमा। प्रकृतिको पनि, पर्यावरणको पनि संरक्षण हुन्छ र स्वास्थ्य पनि राम्रो हुन्छ। दोस्रो कुरा, हजुर हामी सबै सुत्ने कोठामा पोजिटिभ र नेगेटिभ एनर्जी हुन्छ। पोजिटिभ एनर्जी बढाउनुपर्छ र नेगेटिभ एनर्जी घटाउनुपर्छ। अर्को अर्थमा भन्ने हो भने कोठामा पोजिटिभ र नेगेटिभ आयन्स हुन्छन्। नेगेटिभ आयन्सहरू बढेको राम्रो हुन्छ, पोजिटिभ आयन्स कम भएको राम्रो हुन्छ। अब यसको लागि डिटेल त तपाईँले अरू अरू भिडियो पनि हेर्नुहुनेछ, मैले यस खालका धेरै भिडियो बनाउने गर्छु। अहिले तपाईँले बुझ्नुपर्ने कुरा, हरेक कोठाको कुना कुनामा, यस हरेक कोठाको कुना कुनामा तपाईँले एरोमा डिफ्युजर लिएर राख्न सक्नुहुन्छ र त्यो एरोमा डिफ्युजरमा तपाईँले मनमोहक सुगन्धित तेलहरू राख्न सक्नुहुन्छ। त्यसले घरमा आउने पाहुना तपाईँ सबैलाई अत्यन्तै सुगन्धित मनमोहक फिलिङ हुन्छ। दुःख गरेर पैसा कमाउनुहुन्छ, केही न केही सुन्दर अनुभूति हुनु पनि राम्रै कुरा हो नि, होइन र? बेचैन, तनाव र स्ट्रेस सहित तपाईँ सुत्नु, 24 घन्टा दौडधुप मात्रै गर्नु, त्यसबाट तनाव स्ट्रेसहरू बोकेर मानसिक दबावको साथमा बस्नुभन्दा थोरै थोरै बदलाव ल्याउन पनि सकिन्छ नि, होइन र? त्यसै गरी घरको हरेक कुनाहरूमा हामीले नेचुरल हर्बल मैनबत्ती बाल्न सक्छौँ। मैनबत्ती नेचुरल हुनुपर्छ, हर्बल भयो भने राम्रो हुन्छ। यसका लागि बजारमा पाइने सामान्य मैनबत्तीभन्दा यो फरक हुन्छ, हरेक ठाउँमा नपाउन पनि सक्छ। यो पाउनु भएन तनाव नलिनुहोस्। तपाईँले हरेक कोठामा सिधे नुन भन्ने त तपाईँलाई थाहा छ, यसलाई हिमालयन पिङ्क साल्ट पनि भन्छ। सिधे नुनलाई लिएर तपाईँले हरेक घरको कोठाको चार कुनामा सक्नु भएन भने एक कुनामा जमिनमा छुवाएर कुनै भाँडामा राखिदिनु भयो भने पनि त्यसले नेगेटिभ ऊर्जा अवशोषण गर्छ, कोठामा पोजिटिभ ऊर्जा प्रवाह हुन थाल्छ। अनि किचनमा धेरै किसिमका आँखाले नदेखिने नेगेटिभ ब्याक्टेरियाहरू हुन्छन् यदि तपाईँले दैनिक सफाइ गर्नुहुन्न भने। अनि फ्रिजलाई पनि तपाईँले सही ढङ्गले सफा गर्नुहुन्न भने अत्यन्तै धेरै नेगेटिभ भाइरस ब्याक्टेरियाहरू त्यहाँ हुन्छन्। यसका लागि तपाईँले बेकिङ सोडा र भिनेगरले सफा गर्न सक्नुहुन्छ। आफ्नो कोठालाई तपाईँले नेचुरल जडीबुटीबाट बनेका रुम क्लिनर, टायल क्लिनरहरू प्रयोग गर्न सक्नुहुन्छ। कडा केमिकलवाला नलिनुहोस्। नाकबाट भित्र जाने हावासँगै फोक्सो र मुटु हुँदै सम्पूर्ण ब्लडमा मिल्छ, नसा नसामा जान्छ। त्यसैले यसमा हामी ख्याल गर्नुपर्ने हुन्छ। किचनमा तपाईँले केही चिज राख्नुहोस् न, जस्तै तपाईँले किचनमा पदिना, दालचिनी र तुलसी अनिवार्य राख्नुहोस्। पदिना, दालचिनी र तुलसी प्रयोग गर्न पनि भयो, यत्तिकै राख्दाखेरि पनि त्यसले आफ्नो किचनलाई पोजिटिभ ऊर्जा सहितको बनाउँछ। यसले अत्यन्तै राम्रो सकारात्मक ऊर्जा लिन्छ। ख्याल गर्नुहोला, किचनमा कुनै पनि मादक पदार्थहरू, सडै गलेका बासी त्यासी र हिंस्रक चिजबिजहरू राख्नु हुँदैन। त्यसै गरी बाथरुमलाई हामीले सामान्य मान्छौँ। शौचालय र बाथरुम धेरै इज्जत र प्रतिष्ठित क्षेत्रहरू हुन्। कुनै पनि घरको सभ्यता हेर्नको लागि किचन र बाथरुम हेरे पुग्छ भन्ने पनि भनाइ छ। किचन राम्रो छ जुन हाम्रो भोजन जस्तो अमृत चिज जाने ठाउँ हो। बाथरुम राम्रो हुनुपर्छ किनकि शौचालय हो, हाम्रो सफाइको काम त्यहाँ हुन्छ। त्यसैले हामीले बाथरुमलाई, रेस्ट रुमलाई, फ्रेस रुमलाई, शौचालयलाई कहिले पनि बेवास्ता गर्नु हुँदैन। त्यसलाई हरेक दिन सफा गर्नुपर्छ। अनि हजुरले बाथरुममा सफा टवेलहरू, त्यसै गरी टिस्यु पेपरहरू अनि एरोमाटिक डिफ्युजर राख्न सक्नुहुन्छ। रुम फ्रेसनर पनि राख्न सक्नुहुन्छ र सुगन्धित हर्बल साबुनहरू, कन्डिसनरहरू राख्दा बाथरुम सधैँभरि मनमोहक र सुगन्धित बन्छ। अनि बाथरुममा तपाईँले स्थान हेरेर नेचुरल क्याम्फोर यानि कि कपुर पनि राख्न सक्नुहुन्छ। आफ्नो घरलाई 5 तारे 7 तारे होटलभित्रका सुगन्धित महँगा रुमहरूभन्दा अझै भ्यालुएबल बनाउनको लागि तपाईँले किचनमा वा आफू बस्ने कोठामा रोजमेरी राख्न सक्नुहुन्छ। रोजमेरी याद गर्नुहोस्, मस्तिष्कको लागि, स्मरण शक्तिको लागि, मुटुको लागि, स्नायु प्रणालीको लागि रोजमेरी अत्यन्तै राम्रो चिज हो। यहाँ थप्छु मैले तपाईँलाई, रोजमेरी र लेभेन्डर घरमा अनिवार्य राख्नुहोस्। यो दुईवटा मनको शान्तिको लागि प्रार्थना कक्षमा वा पूजा कक्षमा वा यत्तिकै पनि तपाईँले विज्ञान मात्रै मान्नुहुन्छ भने पनि तपाईँले यसलाई राख्न सक्नुहुन्छ। घरका हरेक रुमहरूमा सक्नु भएन भने कमसेकम पाहुना आउने रुममा वा घरका परिवारहरू धेरै बस्ने रुममा तपाईँले नेचुरल हर्बल साइड इफेक्ट नगर्ने शुद्ध हवन सामग्री लिएर, आजभोलि त प्रशस्तै इलेक्ट्रिक दानीहरू हुन्छन्, त्यसमा कपुर राख्न सक्नुहुन्छ जलाउनको लागि, हवन सामग्री राख्न सक्नुहुन्छ। अनि आजभोलि अत्यन्तै राम्रा जडीबुटीबाट बनेका शुद्ध र अर्ग्यानिक सुगन्धित धुपहरू पाउनुहुन्छ। स्पेसली बाँसलाई भित्रबाट राखेको, बाँसको टुक्रा बाहिरपट्टि राखेको अगरबत्ती शुद्ध हुँदैन र त्यसले पोजिटिभ ऊर्जा पनि दिँदैन। यी कुराहरू हामीले ख्याल गर्न सक्यौँ भने आफ्नो घर पोजिटिभ ऊर्जाले भरिभरा हुन्छ, मनमोहक हुन्छ र सकारात्मक ऊर्जा भनेको तपाईँको मानसिक स्वास्थ्य मात्रै होइन, शारीरिक स्वास्थ्य मात्रै होइन, परिवारको एउटा गुड हार्मोनी पनि हो। परिवारभित्रको एउटा शान्ति, गुड रिलेसनसिप, त्यसै गरी बाहिरबाट आउने पाहुनाहरूमा सकारात्मक ऊर्जा, यी कुरा पनि अमूल्य पक्षहरू हुन्। त्यसै गरी आफ्नो रुममा भएका टवेलहरू, तन्दाहरूदेखि लिएर म्याट्रेसहरू सबैलाई उचित ढङ्गले म्यानेज गर्ने, त्यसलाई नियमित सफाइ गर्ने र आफ्नो कोठाहरूमा भएका नेगेटिभ ऊर्जाहरूलाई हटाउने, यी कुरा पनि तपाईँले राम्रोसित बुझ्नुभयो र अप्लाई गर्नुभयो भने तपाईँको घर सामान्य बदलावले, सामान्य परिवर्तनले पनि मनमोहक बन्छ, सुगन्धित बन्छ। विशेष गरी आजको भिडियोमा मैले सुगन्धित बनाउनको लागि, मनमोहक बनाउनको लागि जसले मनमा, माइन्डमा, मस्तिष्कमा सिधै राम्रो असर पर्छ, प्रभाव पार्छ, यसबारेमा मैले चर्चा गरेँ। अब हजुरले मेरो मनलाई पनि मनमोहक बनाइदिनको लागि एउटा टिप्पणी गरिदिनु होला, कमेन्ट गरिदिनु होला एटलिस्टमा, र राम्रो भिडियो लागेमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। ऋषि न्यौपाने च्यानलमा रहेका अन्य भिडियोबाट पनि तपाईँले आफ्नो व्यक्तिगत र सामाजिक आध्यात्मिक लाभ लिन सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ, पर्सनालिटी डेभलप गर्न सक्नुहुन्छ र आफ्नो मस्तिष्कलाई अझै तेज बनाउन सक्नुहुन्छ। मानसिक, शारीरिक, सामाजिक र सांसारिक स्वास्थ्यको लागि, हार्मोनीको लागि मैले अन्य भिडियो बनाउने नै छु। तपाईँसँगको मिठो हार्मोनी जीवन्त छँदैछ।
सुस्वास्थ्य, दीर्घायु र समृद्ध जीवनको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।